नमस्ते सम्पूर्णलाई, आज फेरि पनि म हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको विषयमा चाहिँ मैले कक्षा 8, 9, 10, 11 तथा ब्याचलरलाई नै काम लाग्ने एकदमै महत्त्वपूर्ण विषय, एकदमै महत्त्वपूर्ण पाठ उपसर्ग र प्रत्ययको नेपाली व्याकरण अन्तर्गत पर्ने उपसर्ग र प्रत्यय भन्ने युनिट, व्याकरणको युनिटलाई चाहिँ आज मैले यहाँ प्रस्तुत गर्छु। र आजको युनिटबाट चाहिँ हजुरहरूले धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। र आजको युनिट चाहिँ मैले इक्जाम पनि आइसकेको छ, त्यसैले चाहिँ इक्जाम रिलेटेड भएर ठ्याक्क सम्झने कि कसरी सम्झने भन्ने विषयमा चाहिँ चर्चा गर्छु है त। ल अब सुरु गरौँ। आजको पाठ भनेको उपसर्ग र प्रत्ययको पाठ हो, जहाँ चाहिँ सर्वप्रथम हामीले उपसर्गको बारेमा कुरा गर्छौँ। उपसर्ग भनेको चाहिँ कुनै पनि शब्दको धातु अगाडि चाहिँ लाग्छ भने त्यसलाई उपसर्ग भनिन्छ। हुन्छ, उपसर्ग भनेको भनेर बुझ्न त पर्दैन, तर उपसर्ग भनेको के हो भन्दा एउटा बुझिसकेपछि हामीलाई थाहा हुन्छ नि त। कुनै पनि शब्दको चाहिँ अगाडि लाग्छ भने त्यसलाई उपसर्ग भनिन्छ र कुनै पनि शब्दको चाहिँ पछाडि लाग्छ भने त्यसलाई प्रत्यय भनिन्छ। अगाडि लाग्नेलाई उपसर्ग भनिन्छ। अनि जस्तै उपसर्गका उदाहरणहरूमा अधि हुन्छ, अधिमा पछाडि कार थपियो भने अधिकार हुन्छ कि। अनि अर्को छ दूर, दूरमा दर्शी अर्थात् दूरमा सञ्चार जोडियो भने दूर सञ्चार हुन्छ। अगाडिको यति अधिले पछाडिको कारलाई, कारको शब्दलाई नै परिवर्तन गर्छ कि। एउटा शब्द थपेर चाहिँ अर्को शब्दलाई परिवर्तन गरिन्छ भने त्यो भनेको शब्द परिवर्तन हो। त्यसमा चाहिँ अगाडि राखेर परिवर्तन गरिन्छ भने त्यसलाई उपसर्ग, पछाडि राखेर परिवर्तन गरिन्छ भने त्यसलाई प्रत्यय। यति कुरा बुझ्न पर्यो। र अब जस्तै अर्को छ निस, निसमा पक्ष जोडियो भने निष्पक्ष हुन्छ। अनि अर्को छ प्र, प्रमा कृति जोडियो भने प्रकृति हुन्छ, प्रमा कार जोडियो भने प्रकार हुन्छ। धेरै हामीले जान्नु परेन, दुईवटासम्म जान्नु पर्यो, किनकि हामीलाई क्वेसनमा दुईवटा चाहिँ छुट्याउन भनेर आउँछ। अनि अ छ, अ पछि हाम्रो काल थपियो भने अकाल थपिन्छ, अकाल हुन्छ कि। अ प्लस निष्ठ अनिष्ठ हुन्छ। अ कु छ, कुमा विचार छ, विचार थपियो भने कुविचार हुन्छ। कुमा कुल प्लस आन कुलान पनि हुन्छ, तर ऊ पनि हुन्छ, कु प्लस जात कुजात भनिन्छ नि त, त्यस्तो कुरा हो। भने गैर, अब गैर भन्ने बित्तिकै अब गैर प्लस कानुनी गैर कानुनी, गैर प्लस निर्णय गैर निर्णय, अगाडि गैर थप्ने कि। जस्तै बी छ, बी छ भने बे छ, बेमा बे प्लस इज्जत बेइज्जत, बे प्लस काम बेकाम भन्न सकियो भने बी, बी प्लस चार विचार भन्न पर्यो, बी प्लस नाश विनाश पनि भन्न पाइयो। यस्ता उपसर्गहरू थुप्रै छन्। यहाँ मैले केही उपसर्ग लिएँ र उपसर्गमा चाहिँ अगाडि थप्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यसलाई चाहिँ सम्झिन पर्यो। भने अब उपसर्ग कसरी लेख्ने, इक्जाममा चाहिँ क्वेसन आउँछ, त्यसमा चाहिँ हामीले कसरी चाहिँ फुल मार्क्स प्राप्त गर्न सक्छौँ अथवा कसरी चाहिँ त्यो जाचकलाई चाहिँ आकर्षित गर्ने भनौँ न। जस्तै अगाडि शब्दलाई पछाडि लेख्न पनि सकिन्छ, अगाडि लेख्न पनि सकिन्छ भने उपसर्ग प्लस आधारपद गर्दा हाम्रो के आउँछ भन्दा आधारपद गरेर चाहिँ शब्द निर्माण हुन्छ। अकाल, अकाल भनेको हाम्रो शब्द हो जसमा उपसर्ग अ प्लस आधारपद भनेको काल हो कि। अनि बेइज्जत, बेइज्जत प्लस बेइज्जतमा चाहिँ बे प्लस इज्जत भनेर बेइज्जत हुन्छ। भने नेपाल, नेपालमा ने भनेको उपसर्ग भइहाल्यो, पाल भनेको आधारपद। अनि अर्को छ वियोग, वियोगमा बी भनेको उपसर्ग हो भने योग भनेको चाहिँ आधारपद हो। यसरी चाहिँ हामीले अकाल, बेइज्जत, नेपाल, वियोग जस्तै अन्य थुप्रै शब्दहरू हुन्छन्। थुप्रै शब्दहरूको चाहिँ उपसर्ग र प्रत्यय छुट्याउन सकिन्छ अगाडि लाउने कुरा। अब हामी चाहिँ अर्को महत्त्वपूर्ण विषय भनेको हाम्रो प्रत्यय हो, त्यसैले प्रत्ययतर्फ जाउँ। प्रत्यय शब्दमा चाहिँ कुनै प्रत्यय शब्द कुनै पनि शब्दको चाहिँ पछाडि अर्थात् आधार पदको चाहिँ पछाडि लाग्ने शब्द, पछाडि लाएर बनेको शब्द भनेको प्रत्यययुक्त शब्द हो कि। अगाडि लागेको शब्द अगाडि उपसर्ग लाग्छ भने पछाडि चाहिँ प्रत्यय लाग्छ। यति कुरा सम्झे भयो। यसलाई चाहिँ सफिक्स भनिन्छ इङ्ग्लिसमा। इङ्ग्लिसमा पनि हामीले नेपालीबाट पनि इङ्ग्लिस बुझ्न सकिन्छ है। उदाहरणहरूतर्फ जाउँ। प्रत्यय शब्दका उदाहरणहरूमा एउटा चाहिँ अक्कड छ।
अक्कड भन्ने बित्तिकै अब हामीले चाहिँ अक्कड भनेको ठ्याक्कै हामीलाई याद हुँदैन नि त, त्यसैले एकपटक हेरेर गइयो भने त याद हुन्छ नि त इक्जाममा। अक्कड आइदियो भने अब बोल प्लस अक्कड बोलक्कड गर्न सकियो भने अर्को छ भुल प्लस अक्कड भुलक्कड भन्न सकियो। अनि अत, अतमा लिक प्लस अत लिखत हुन सक्यो कि, लिक प्लस अत लिखत भने बस प्लस अत बसत भयो। अन्त, अन्त भन्ने बित्तिकै भिड प्लस अन्त भिडन्त, भिड प्लस अन्त चाहिँ भिडन्त। अनि, अनि आउने शब्द जस्तै अनि भन्ने बित्तिकै अर्थ दिमागमा आउँदैन नि त, अब ट्याक्क ढाक प्लस अनि ढकनी भन्न सक्यो नि त, ढाक प्लस अनि ढकनी। आलु, आलु त अब धेरैले सम्झिन्छन्, पीडा प्लस आलु पीडालु हुन्छ, त्यसपछि माया प्लस आलु मायालु हुन्छ। अनि अर्को छ आवट, आवट भन्ने बित्तिकै वन प्लस आवट बनावट हुन सक्छ, बच प्लस आवट बचावट हुन सक्छ। अन्ते, घुम प्लस अन्ते घुमन्ते हुन सक्छ। त्यसपछि अर्को छ फिर प्लस अन्ते फिरन्ते हुन सक्छ। इया, इया भन्ने बित्तिकै अब सहर प्लस इया सहरिया हुन सक्छ, धन प्लस इया धनिया हुन सक्छ। इलो, इलो भन्ने बित्तिकै अब रमा प्लस इलो रमाइलो हुन सक्छ, घाम प्लस इलो घमाइलो हुन सक्छ। अनि इयार, इयार भन्ने बित्तिकै अब हात प्लस इयार हतियार हुन सक्छ। इङ्गर भन्ने बित्तिकै अब पात प्लस इङ्गर पतिङ्गर हुन सक्छ। औटे भन्ने बित्तिकै कुरा प्लस औटे कुरौटे हुन सक्छ। इक, इक त हाम्रो मुख्य जुन प्रत्ययमा मुख्य धेरै जसो सम्झिने र धेरै जसो इक्जाममा आउने जो इक हो। इकमा के हुन्छ भन्दा समाज प्लस इक सामाजिक, राजनीति प्लस इक राजनीतिक, विज्ञान प्लस इक वैज्ञानिक, यी तिनवटा कुरा। जस्तै यसमा अझै मैले थप्छु, जस्तै यसमा बस प्लस I बसाइ हुन सक्छ। अनि चुन प्लस आव चुनाव हुन सक्छ, चुन प्लस आव चुनाव, आव आउने शब्द। यसमा अर्को यस्तै थप्न सकिन्छ, के थप्ने भन्दा यसमा चाहिँ आली थपिन्छ। आली भन्ने बित्तिकै अब हामीलाई थाहा हुन पर्यो नि त, आली, आली भने लेक प्लस आली लेकाली हुने भयो। लेक प्लस आली चाहिँ कति के हुने भयो, लेकाली हुने भयो भने राम्ररी, राम्रो प्लस अरी राम्ररी भन्ने हुने भयो, राम्रो प्लस एरी भन्ने भयो। त्यसपछि गफ प्लस आडी गफाडी हुने भयो। सहर प्लस इया भइहाल्यो। चिन प्लस इया चिनिया पनि हुने भयो, इया चिन प्लस इया चिनिया। यो तरिकाबाट चाहिँ हामीले लेख्न सकिन्छ भने यिनी त थिए प्रत्ययका उदाहरण। अब यसलाई चाहिँ इक्जाममा कसरी लेख्ने र कसरी मार्क्स प्राप्त गर्ने, फुलमा फुल मार्क्स प्राप्त गर्ने, शब्दहरू लेख्ने, आधार पद पहिला लेख्ने र पछि चाहिँ प्रत्यय लेख्ने। जस्तै लिखत, लिख प्लस अत लिखत आउँछ। पात पतिङ्गर छ जसमा आधार पद पात हो भने प्रत्ययमा इङ्गर थपेर चाहिँ पात प्लस इङ्गर पतिङ्गर भयो। सहरिया, सहरिया अथवा चिनिया, सहर प्लस इया सहरिया गराउने आधार पद भनेको सहर भयो, त्यसमा इया थपी प्रत्यय थपेर चाहिँ सहरिया गराउन सकियो। गाउँले, गाउँ भनेको आधार पद भयो, त्यसमा ले थप्दा चाहिँ प्रत्यय ले थप्दा चाहिँ गाउँले हुने भयो। हो, यो तरिकाबाट चाहिँ हामीले उपसर्ग र प्रत्यय छुट्याउन सक्छौँ। र उपसर्ग र प्रत्ययमा अझै पनि कुनै समस्या छ भने यो भिडियोलाई कृपया फेरि हेर्नुहोस्। उपसर्ग भनेको अगाडि थप्ने, प्रत्यय भनेको पछाडि थप्ने, त्यही अनुसार हामीले हल्का सम्झिने कोसिस गर्ने कि नयाँ नयाँ वर्ड सम्झिने कोसिस गर्ने। यो तरिकाबाट चाहिँ हामीले उपसर्ग र प्रत्यय छुट्याउन सक्छौँ। र अहिलेका लागि भने यो भिडियो यहाँ नै अन्त्य गर्न चाहन्छु। र यस्तै प्रकारका भिडियोहरू नेपालीका तथा अन्य विषयका पनि भिडियोहरू आइरहेका छन्, आउँछन्। त्यसैले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला है त। ल, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।